काठमाडौमा फेरि थपियो एक साता लामो निषेधाज्ञा। नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु निशा। दर्शकवृन्द, फेरि पनि एक साता लामो निषेधाज्ञा थप गरिएको छ। उपत्यकामा जारी निषेधाज्ञा एक साता लामो लम्ब्याएको हो। गृह मन्त्रालयसँग छलफल गरेपछि उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा थप्ने निर्णय गरेका हुन्। तर यसपटक केही सेवालाई सञ्चालनको लागि छुट दिइएको छ। एक प्रमुख जिल्ला अधिकारीको अनुसार टेक अवे, होम डेलिभरी र भन्सार पास भएका निर्माण सामग्रीलाई सञ्चालनमा छुट दिइएको छ। औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदमा यसअघि पनि रोक लगाइएको थिएन। यद्यपि बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्ने भनिएको थियो। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 देखि 5:30 सम्म आउजाउ गर्न सक्ने भनिएको थियो। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल अझै बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेपछि तिनैजना प्रमुख जिल्ला अधिकारीले 3 भदौदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लगाउने आदेश जारी गरेका थिए। तर भदौ 10 मा पुनः 7 दिनको लागि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको थियो, जुन बुधबार मध्येबाट सकिँदैछ। खुकुलो बनाइएको निषेधाज्ञामा के खुल्छ के खुल्दैन त? काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा एक हप्ता निषेधाज्ञा थप गरिएको छ, तर अघिल्लो हप्ताहरूमा भन्दा केही खुकुलो बनाइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूले भदौ 24 गते राति 12 बजेसम्म लागू हुने गरी बुधबार साँझ एकै बेहोराको निषेधाज्ञाको जारी आदेश गरेको छ। निषेधाज्ञा पहिलेको भन्दा खुकुलो बनाइएको छ। अब निषेधाज्ञामा बिहान 11 बजेसम्म खाद्यवस्तु, दुध र दुधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्री गर्ने पसल खोल्न पाइनेछ। औषधि र पानीको पसल भने दिनभरि खोल्न पाइनेछ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म खुल्ने भएका छन्। छोटो दूरीको ढुवानीको लागि प्रयोग हुने सवारी साधन पनि दिउँसो 2 बजेदेखि 9 बजेसम्म चल्न पाउनेछन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाएको टेक अवे र उपभोग्य वस्तुको होम डेलिभरी सेवा भने खुल्ला गरिएको छ। होम डेलिभरी सेवाको मापदण्ड भने जिल्ला प्रशासन कार्यालयले छिट्टै जारी गर्नेछन्। होम डेलिभरी र टेक अवे सेवा दिने व्यक्तिको PCR परीक्षणको रिपोर्ट नेगेटिभ हुनुपर्नेछ र उनीहरूले भेटेको व्यक्तिहरूको अभिलेख राख्नुपर्नेछ। निषेधाज्ञामा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको निर्माणको काम पनि सञ्चालन गर्न पाइनेछ। तर यस्तो योजनाले कामदार र कर्मचारीलाई आयोजना स्थलमै क्वारेन्टाइनमा राख्नुपर्नेछ। अब अत्यावश्यकीय कामका लागि काठमाडौँ उपत्यका प्रवेशको लागि PCR रिपोर्टमा कोरोना संक्रमण नभएको पुष्टि पनि अनिवार्य गरिएको छ। हवाई उडानबाट विदेश जानेहरूले पासपोर्ट, भिसा, स्वीकृत हवाई टिकट हुनेहरू सिधै एयरपोर्ट जाने सवारी साधनलाई पनि चल्न दिनेछ। तर PCR परीक्षण सुविधा नभएको ठाउँबाट आउनेहरूले भने काठमाडौँमा सुरक्षित रूपमा बस्ने स्थानको सुनिश्चितता र सम्बन्धित जिल्ला प्रशासन कार्यालयको सिफारिस अनिवार्य पेश गर्नुपर्नेछ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा एक हप्ताको लागि निषेधाज्ञा लगाइएको थियो। त्यसपछि भदौ 10 देखि 17 सम्म थप गरिएको थियो। तेस्रो पटक फेरि एक हप्ताको लागि निषेधाज्ञा थप गरिएको छ। निषेध गरिएको सेवाहरू के के छन् त? औषधि, खाद्यवस्तु तथा अन्य अत्यावश्यकीय उपभोग्य वस्तु वा सेवा खरिदको काम साथै अत्यावश्यक सेवा सञ्चालन गर्न बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। अत्यावश्यक सेवा तथा कामका लागि समेत 12 वर्ष मुनिका बालबालिका, 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू एवं दीर्घरोग भएको जस्तोसुकै उमेरका मानिसहरू घरबाट बाहिर निस्कन।
अत्यावश्यक सामग्री ढुवानीमा प्रयोग भएका सवारी साधन, निर्माण सामग्री बोकेका सवारी साधन, भन्सारबाट जाँचपास गरी आएको सबै प्रकारको मालवाहक सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेश गर्न यसरी आउने सवारी साधनमा रहेको ड्राइभर र सहयोगीहरू तोकिए बमोजिम अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्नेछ। जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाइने। कोभिड-19को सङ्क्रमणको जोखिम नियन्त्रण, सोको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएको तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन जान पर्ने राष्ट्रसेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी सङ्ख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्रको आधारमा सञ्चालन हुने बाहेकको सवारी साधन सञ्चालन गर्न पाइँदैन। सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएको अत्यावश्यकीय वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, दुग्धजन्य पदार्थ र सोको प्याकेजिङ सामग्री, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, सरसफाइमा प्रयोग गरिने साबुन, सेनिटाइजर लगायतका सामग्रीहरू, अस्पताल जाने आउने बिरामी, दाह संस्कारको लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन जस्ता अति आवश्यक सेवा बाहेकको सवारी साधन सञ्चालन गर्न पाइँदैन। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न पाइँदैन। परम्परागत रूपमा भई आएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकको सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघट गर्न पाइँदैन। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका जमघट हुने गतिविधिहरू सञ्चालन गर्नमा रोक लगाएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, shopping mall, departmental store, mart, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, gymkhana समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाइने। फुटपाथ वा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कवाडी सङ्कलन गर्न नपाइने। होटल रेस्टुरेन्ट सञ्चालन गर्न गराउन निषेध। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उपर कानुन बमोजिम कारबाही हुनेछन्।